सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै दुखद खबरका बारेमा हामीले केही समय अगाडि पनि एउटा सार्वजनिक गरेका थियौँ। आदरणीय रिता केसी हुनुहुन्छ, उहाँको घटना आफैमा रहस्यमय छ। उहाँको घटना बुवा आमाको एकसाथ मृत्यु भएको घटना र उहाँहरू सानसानै अवस्थामा मामा भन्ने कोही व्यक्तिले लिएर हिँडेर अहिलेसम्म उहाँहरूले आफ्नो परिवार, आफ्नो आफन्ती को हो भन्ने जानकारी पाउनु भएको छैन। लामो समय उहाँहरू बाहिरै जीवन बित्यो, आफ्नो सङ्घर्षका साथ यो जीवनको यो उमेरसम्म आउनु भएको छ। अहिले उहाँले स्केच गरेर केही आधारहरू, केही व्यक्तिहरू अहिले पक्राउ परेर पनि कानुनी अनुसन्धानको दायरामा हुनुहुन्छ, तर पनि उहाँले आफ्नो घरको बारेमा आफ्नो पहिचान हुने केही चाहिँ स्केच गरेर लिएर आउनु भएको छ। म यो बाँकी त यो क्यामेरामा स्क्रिनमा राखिदिनेछु, त्योभन्दा अगाडि दिदीसँग कुराकानी गर्छु। हजुर नमस्कार, हजुरको घर रिता केसी होइन त?
नमस्ते सर। हजुर सर।
हामी त पहिला पनि कुरा गरेका थियौँ, अहिले पछिल्लो समय फेरि स्केचहरू लिएर आउनु भएको छ।
हजुर सर। हजुर सर।
हजुरको बुवा आमाको नाम के थियो?
अब आमाको नाम तुलसी भनेर दिनुभएको छ, जुन मामा भन्थेँ मैले, उहाँ अहिले आएर बुझ्दाखेरि चाहिँ नक्कली मामा बुझिन्छ, तर उहाँ चाहिँ हजुर नक्कली मामा, उहाँ चाहिँ अब बाजुरातिरको, तर यहाँ सानेपा ढुङ्गेधारामा बस्नुहुन्थ्यो।
ए जुन हजुरलाई मामा भन्ने चाहिँ नक्कली मामा
अनि तर उहाँले चाहिँ अब अहिलेसम्म सत्य कुरा बताइदिइरहनु भएको छैन, हामीले त्यो
भनेपछि आजसम्म हजुरले आफ्नो परिवार को हो थाहा पाउनु भएन।
थाहा पाएको छैन। जसलाई उहाँलाई थाहा छ, जो हनुमान ढोकामा प्रहरी हुनुहुन्थ्यो, 9-10 वर्ष जति खाएर छोड्नु भएको रहेछ। उहाँको भुपू प्रहरी साथीहरू सबैजनाले चाहिँ हो यो मान्छेले चाहिँ बच्चा लिएर आउँथ्यो भान्जा भान्जी भनेर मजाले चिन्नुभयो। मलाई पनि उहाँलाई एकदम राम्रोसँग याद रहेछ, मेरो फेस पनि सबै मिल्छ, जिस्काउँथे भनेर क्यान्टिन चलाउने त्यति बेला श्याम दाईको चिया पसल खुब प्रख्यात रहेछ कि प्रहरी सरहरू त्यही खाजा खाने।
हो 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 हो,
भुपू प्रहरीहरू त 10-12 जना जति सबैले भन्नुभयो हो यो नानीहरूलाई त हामीले ल्याए है देख्थ्यौँ हनुमान ढोकामा।
सबै अहिले सबैले भन्नुभयो
सबैले भन्नुभयो सर, एकदमै सहयोग गर्नुभयो उहाँहरूले। अब कति ठाउँमा आएर यसरी इन्टरभ्यूमा पनि एकजना सर त मजाले बोलिदिनु भयो।
हजुरको काठमाडौँ नै हो भन्ने लाग्छ।
हजुर सर, काठमाडौँभित्र वा काठमाडौँ वरिपरि हामी धेरै टाढाको मान्छे चाहिँ होइन सर। किन भन्दाखेरि बाबा
अहिले पछिल्लो समय हजुरले पाएको यो प्रमाण के के हो?
मैले पाएको प्रमाण चाहिँ यो चाहिँ सर, मेरो यो जुन यो क्वार्टर काठमाडौँमा बसेको बाबा मम्मीसँग बसेको क्वार्टर हो यो काठमाडौँमा। अनि पुर्खे हजुर हजुर सर, किनभने एउटा पाले दाई हुनुहुन्थ्यो त्यो हरियो लुगा लाएको होइन, त्यति बेला यस्तो हाउसिङहरू थिएन अरे।
क्वार्टरमा बस्नुहुन्थ्यो त्यो पक्का हो? आजभन्दा अन्दाजी कति वर्ष अगाडि कुरा यो?
48 सालको घटना हो सर, यो वैशाख जेठको घटना।
48 सालको घटना भनेपछि आज 34 वर्ष हो।
हजुर सर। अनि हाम्रो अब दिदी चाहिँ कहाँ हुनुहुन्छ भन्ने कुरा अहिलेसम्म मामाले भनिदिइरहनु भएको छैन। त्यो दिदी पनि अझ पनि सीता हो, मेरो दिदीको नाम चाहिँ 10 वर्षको हुनुहुन्थ्यो त्यति बेला। अब म र भाइ त सँगै हुर्क्यौँ, अब राम्रै छ हाम्रो त जे जस्तो भए पनि होइन। अब परिचय खुल्न पाए हुन्थ्यो, आफ्नो बाबा मम्मीको मृत्यु कसरी भयो बुझ्न पाए हुन्थ्यो। अब यसो बुझ्दाखेरि अब हत्यै जस्तो देखिन्छ सबै कुरा त, हत्या नै हो भन्ने कुरा त अब देखिन्छ नै होइन।
हजुरको भाइ कहाँ हुनुहुन्छ?
भाइ त अब पढाइले बाहिर हुनुहुन्छ।
बाहिर है।
हजुर
उहाँले दिएका स्केच अनुसार म यहाँ केही कर्मश राख्दैछु। पहिलोपटक बुवा आमा बितेको कुरा साथीले सुनाएको ठाउँ कुवाको छेउमा भनेर उहाँले चाहिँ एउटा स्केच ल्याउनु भएको छ। मैले यसलाई स्क्रिनमा राखिदिनेछु, यो स्क्रिनमा हजुरले हेर्न सक्नुहुनेछ।
हुन्छ।
यो आधारमा यो घटनासँग जोडिएर कुनै बच्चा बच्ची, तीनजना बच्चा बच्चीलाई कसरी लगेको घटना, बुवा आमाको एकसाथ मृत्यु भएको घटना, उहाँहरू क्वार्टरमा बस्नुहुन्थ्यो, उहाँहरूको सेक्युरिटी गार्ड थियो, उहाँहरूकोसँग बसिरहेको ठाउँमा बाहिरपट्टि पालेदाई बस्नुहुन्थ्यो भनेर भन्दै हुनुहुन्छ। यो घटनासँग कोही जानकार हुनुहुन्छ भने प्लिज सम्झिनु होला। आज एउटा मानवता कर्म हो यो। आज एउटा छोरी एउटा छोराहरूले आजका दिनसम्म आफ्नो परिवार देख्न नपाएको यो घटना हो। एकसाथ बुवा आमाको मृत्युको यो रहस्यमय घटना साँच्चीकै आफैमा पीडादायक छ। कसरी भयो त एकसाथ दुईजनाको मृत्यु? यो त असम्भव छ, यो त चाहे यो त अचम्मको कुरा हो नि त सुन्दा पनि। त्यसरी एकैसाथ दुईजना जाने भन्ने हुँदैन कि दुर्घटनामा पर्ने सवारी दुर्घटना त पनि त होइन, एकसाथ घरमै त्यो अवस्था भइसकेपछि उहाँहरू सानै हुनुहुन्थ्यो, सानैमा उहाँहरूलाई एउटा मामा भन्ने व्यक्तिले आएर लगेको अरे। त्यसपछि उहाँहरू कता कता पुग्नु हो। आजसम्म उहाँले आफ्नो सीता दिदीलाई भेट्न पनि पाउनु भएको छैन। उहाँको नाम रिता हो। हजुरको भाइको नाम?
प्रकाश।
भाइको नाम प्रकाश हो। सीता रिता प्रकाश, सीता रिता प्रकाश नाम गरेका बच्चा बच्ची थिए। उनीहरूको बुवा आमाको यसरी यसरी भयो, उनीहरू क्वार्टरमा बस्थे भन्ने कुरालाई याद हुनसक्छ। तिनवटा बच्चा हो, एउटा बच्चा पनि त होइन। यदि हजुर कसैलाई जानकारी छ भने मानवताका हिसाबले सहयोग गरिदिन आग्रह गर्छु। भन्ने व्यक्तिको नाम हामी गोप्य राख्छौँ, हामी हजुरलाई सम्मान गर्छौँ, धन्यवाद दिनेछौँ। यसै गरी उहाँहरूले ल्याएका अरू स्केचहरू पनि छन्, यसको बारेमा हजुर आफैले भन्नुहोस् त के के हो।
यो चाहिँ झ्याल चाहिँ मैले अलिकति सजिलो होस् भनेर घरको चाहिँ सेम यही कलरको घर अनि झ्यालको डिजाइन सेम यस्तै थियो कि हामी बस्ने क्वार्टरको चाहिँ काठमाडौँमा। अनि ठ्याक्कै यो पिच रोड छ नि मुनिपट्टि मजाले गाडी कुदिरहेको हुन्थ्यो, माथि अलिकति हाइटमा थियो घर चाहिँ होइन। अब यही कुवाकै छेउमा खेल्दा साथीले आएर मलाई सुनाउँदाखेरि म रोएको छु यहाँ। अनि यहाँनिर गाड्दै बस्नुहुन्थ्यो, यहाँ सानो भर्याङ थियो माथि जानको लागि, यतापट्टि रुखै रुख थियो, बकनाको रुख थियो यो साइडमा चाहिँ, अब खायो भने मर्छ भनेर कुराहरूको याद छ। यतापट्टि चाहिँ गुलेली हानेर दाईहरू हामीसँगै त्यहाँ क्वार्टरमा बस्ने, अब मेरो भनौँ न सँगै बस्ने अब छिमेकी दाईहरू, उहाँ दाईहरूले चाहिँ चरा मार्नुहुन्थ्यो। उहाँ दाईहरूलाई पनि यति केही याद आयो भने मलाई सहयोग गरिदिनु होला। र मेरो साथी जसले चाहिँ यो किनार यो इनारको छेउमा आएर मलाई तिम्रो बाबा मम्मी बित्नुभयो भनेर सुनाएको छु, पक्कै पनि तिमीलाई यो घटना एकदमै याद छ होला, म त्यही साथी हुँ, मलाई आएर यति सहयोग गरिदेऊ तिमीले, म यति नै बिन्ती गर्छु। र घरको झ्याल चाहिँ सेम यस्तै कलर, सेम यस्तै बनावट है। हजुरहरू यो घर सम्झना छ भने यस्तै झ्याल घर कलरहरू है, मैले सजिलो होस् भनेर।
अरू यी के के हुन्?
हजुर सर, यो चाहिँ मेरो सम्झनामा चाहिँ बाबाको पुर्ख्यौली घर चाहिँ यस्तो थियो क्या, यस्तै सेम यस्तै थियो। यो काठमाडौँभित्र कि काठमाडौँ वरिपरि नै हुनुपर्छ।
मैले सबै फोटोहरू राखिदिनेछु।
हुन्छ
रिता दिदी के भन्न चाहनुहुन्छ सबै आम नागरिकहरू, सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मनैदेखि के अनुरोध गर्नुहुन्छ?
हजुर सर, म त हजुरहरूलाई अब हजुरको पनि छोराछोरी छ पक्कै पनि होइन, हजुरहरूले बुझ्नुहुन्छ यो कुरा त नबुझ्ने कुरै छैन होइन। सबैजना परिवारमै बस्नुभएको मान्छे, आफ्नो मान्छे, आफ्नो आमा बुवा, दाजुभाइ दिदीबहिनी भने कति महत्त्व हुन्छ, हजुरहरूले पक्कै बुझ्नु भएको छ। मेरो ठाउँमा एउटा छोरीलाई आफ्नो छोराछोरीलाई राखेर एकचोटि सम्झी बुझ्नुहोस् होइन, म कस्तो पीडामा छु होला। हजुरको पनि यस्तै भइदिएको भए छोराछोरीले आज यो यस्तरी मोमेन्टमा आएर म जस्तै यसरी बोल्नु पर्ने कति पीडा हुन्छ होला। पक्कै पनि हजुरहरूले मेरो पीडा बुझ्नुहुनेछ, आफ्नो छोराछोरीकै ठाउँमा राखेर सोच्नुहुनेछ र छोराछोरीले पनि आमा बुवालाई आफ्नो मेरो आमा बुवाको ठाउँमा राखेर सोचेर मलाई सहयोग गर्नुहुन्छ भन्ने आशा छ। मलाई केही चाहिँदैन, हजुरहरूलाई यति यो घटनाबारे केही जानकारी छ भने मलाई सहयोग गर्दैछु। अनि सँगसँगै यो मार्कसिट छ, मलाई जुन त्यो मामा भन्ने नक्कली मामाले चाहिँ यो ग्रेस होम भन्नेमा लगेर राख्नु भएको छ होइन, त्यो चाहिँ यो हाम्रो वरदान आश्रम चाहिँ मर्ज भएको रहेछ। अनि त्यही वरदान आश्रम यो ग्रेस होममा काम गर्ने सुशीला पाण्डे भन्ने हुनुहुन्छ मेरो मार्कसिटमा है, यो हेर्नु ग्रेस होममा काम गर्दाखेरि उहाँले मेरो मार्कसिटमा, मेरो र भाइको मार्कसिट दुवैजनाकोमा के अरे सुशीला पाण्डे चाहिँ हाम्रो अभिभावक भनेर नाम राख्नु भएको छ। उहाँ अभिभावक भएपछि पक्कै पनि मलाई उहाँले हेल्प गर्नुहुन्छ। उहाँ हुनुहुन्छ अरे झापाको भन्ने कुरा सुनेको छु मैले। उहाँ मेरो अभिभावक भएको कारणले उहाँलाई मेरो घटना बारेमा, मेरो घर परिवारको बारेमा पक्कै पनि जानकारी छ, किनभने उहाँ परिचयकर्तामा पनि बस्नुभएको रहेछ। एसएसमा पछि हामीलाई लाँदाखेरि ग्रेस होम भन्ने हामीलाई पुलचोकमा थियो, त्यहाँबाट पछि लग्यो छापा मारेर। अनि एसएसमा लाँदा उहाँले नै, एसएस बालगाम इटरीमा लाँदा उहाँले नै परिचयकर्ताको रूपमा मेरो विवरणहरू दिनुभएको छ। अनि बाबा चाहिँ सरकारी कर्मचारी काठमाडौँमा जागिर खानुहुन्छ भनेर मजाले प्रष्ट रूपमा उहाँले खुलाइदिनु भएको छ। संस्थाको अफिसको नाम चाहिँ खुलाइदिनु भएन। अनि त्यसै गरेर ग्रेस होम यो काम गर्ने हाम्रो वरदान हाम्रो यो वरदान आश्रम र ग्रेस होमसँगै मर्ज भएपछि हाम्रो त्यहाँनिर हाम्रो बलराम दाई भन्ने हुनुहुन्थ्यो। बलराम दाईलाई पनि यति यो हेर्नु भएको छ भने आइदिनु हुन अनुरोध गर्छु। र त्यसै गरी ध्रुव दाई, हजुरहरूले हामीलाई कति केयर गर्ने, नुहाइधुवाइ गरिदिने, खाना खुवाउने गर्नुहुन्थ्यो बलराम दाई र ध्रुव दाई। हजुरहरू पनि आएर मलाई सहयोग गर्नु हुन अनुरोध गर्दछु। ग्रेस होम पुल्चोकको स्टाफहरू हुनुहुन्छ, उहाँ अरू स्टाफहरू पनि यति यो घटनाबारे याद छ भने हजुर यहाँ काम गर्नुहुन्थ्यो भने वरदान आश्रम र ग्रेस होम मर्ज भएको सँगै काम गर्नुभएको आश्रमको स्टाफहरू हुनुहुन्छ, जो पनि यति यो भिडियो हजुरसम्म पुग्यो भने मलाई आएर सहयोग गरिदिनु होला।
एकदमै यो आग्रह गर्छु, उहाँको घटना आफैमा डरलाग्दो छ, रहस्यमय छ। आज परिवार आफ्नो आफन्ती भेट्न चाहनु भएको छ, आफ्नो बा आमाको घटनाको बारेमा सबै जानकारी लिन चाहनु भएको छ। एउटा छोरी चेलीको यो घटनामा सिङ्गो समाजले साथ दियोस्। यो घटनासँग जानकार भएर पनि हजुरले थाहा पाइ पाइ बोलिदिनु भएन भने यो अपराध हो, यो नगर्दिन आग्रह गर्छु भन्ने व्यक्तिहरूको नाम हामीले हरेक भनिरहेका छौँ कि हामी गोप्य राख्छौँ। प्लिज यो घटनासँग आबद्ध जोडिएका यो घटनाको बारेमा जानकार राख्ने सबै व्यक्तिहरूले यो 2048 सालको घटना हो। यो तीनजना बच्चा बच्ची उहाँहरू हुनुहुन्थ्यो, प्रकाश, रिता र सीता। त्यसपछि उहाँहरूको बुवा आमा बित्नुभयो, कसैले मामा भनेर उहाँहरूलाई हामी हौँ भनेर लिएर आयो आश्रममा। कता कता उहाँहरू जीवन यसरी नै कट्यो र आजसम्म उहाँहरूले आफ्नो बाआमाको मृत्युको विवरण वास्तविकता के हो जान्न पाउनु भएको छैन। सबै मिलेर एउटा छोरीहरूको चाहना, एउटा छोरीहरूको हृदयको अन्तर्कुनाबाट खोजिरहेको न्यायको लडाइँका लागि सबैलाई साथ दिन आग्रह गर्छु। साथ दिने सबैलाई धन्यवाद।
त्यसै गरी मेरो बाबा चाहिँ सधैँ बिहान टाइममा अफिस जानुहुन्थ्यो, एकदमै निट एन्ड क्लिन भएर होइन, ढाका टोपी अब त्यति बेला, अनि सर्ट अनि पेन्ट लाएर, कहिलेकाहीँ भत्काउली टोपी पनि लाएर जहिले जाने हुँदाखेरि म एकदमै क्युरियस भएको कारणले म पनि एक दिन हजुरसँग जान्छु भनेर भन्दाखेरि बाबाले चाहिँ मलाई यही क्वार्टरबाट लिएर जानुभएको छ। पछाडिको बाटो हुँदै लाँदाखेरि चाहिँ त्यहाँनिर नजिकै एउटा स्कुलमा लगेर छोड्नु भएको छ। सायद त्यहाँनिर कन्या स्कुल हो कि जस्तो लाग्छ। सबै मैले केटी होइन, हाम्रो यो बालिकाहरू मात्रै याद छ कि मेरो साथीहरू, छोरा मान्छे त्यहाँ याद छैन, छोरा स्टुडेन्टहरू, छोरी मात्रै देखेँ मैले। त्यहाँनिर टिचर चाहिँ हुनुहुन्थ्यो, साउला रङको टिचर, चस्मा लाउनु भएको, पातली पातली हुनुहुन्थ्यो क्लासरुममा। उहाँ टिचरलाई पनि यति कुनै अब एकजना सरकारी कर्मचारीले क्लासरुमभित्रै आएर छोरीलाई छोडेर गएको होइन, एक दिन भुलाउनुको लागि हजुरलाई यति यो कुरा घटना याद छ। मलाई जहाँसम्म लाग्छ हजुरले मेरो बाबालाई राम्रोसँग चिन्नुहुन्छ जस्तो लाग्छ, नत्र त्यसरी क्लासरुममै बसेर मजाले भुलाउन दिनुभएको छ। हजुरले पनि यति यो घटनाबारे थाहा पाउनुभयो, हजुरसम्म पुग्यो भने आएर मलाई सहयोग गरिदिनु होला। त्यसै गरी यो क्वार्टरमा मेरो हजुरआमालाई लिएर आउने जो व्यक्ति हुनुहुन्छ उहाँले पनि यति यो घटना याद छ भने मलाई सहयोग गरिदिनु होला। हजुरले मेरो हजुरआमालाई गाउँदेखि लिएर आउनु भएको थियो, हजुरबा बितेपछि सेतो सारीमा आउनुभएको हजुरआमा याद छ, एउटा छोरा मान्छे, उहाँ पनि आइदिनु हुन अनुरोध गर्दछु।
एकदमै यो म्यासेज सबैसम्म प्रवाह गरिदिनु होला। नमस्कार।